म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वरको राज्यमा चाहिँ ख्याल ठट्टा चल्दैन, परमेश्वरको राज्यमा मजाक चल्दैन, परमेश्वरको राज्यमा आफ्नो इच्छा र आफ्नो उद्देश्य चल्दैन, परमेश्वरको राज्यमा कुनै पनि धोका दिने कुरा र धोका लिने कुरा चल्दैन। परमेश्वरको राज्यमा चल्छ कि उहाँको राज्य, उहाँको प्रेम र उहाँको सत्यता। Welcome छ प्रिय, आजको वचनमा म छोटो उत्साह यहाँहरूको बिचमा राख्न चाहन्छु। यो अति नै महत्त्वपूर्ण र शक्तिशाली छ। तपाईँलाई कतिको ठट्टा गर्नु मनपर्छ? तपाईँ कतिको हाँसी मजाक गर्नुहुन्छ? कतिको तपाईँलाई धोकामा पर्नु र धोकामा पार्नु मनपर्छ? किनभने धेरै मानिसहरूले आफ्नो जीवन ख्याल ठट्टामा जिरहेका हुन्छन्, हाँसो मजाकमा जिरहेका हुन्छन्। अनि ख्याल ठट्टा र हाँसी मजाकमा जीवन बिताउँदै जाँदाखेरि कहाँनिर कति गहिरो नकारात्मक प्रभाव पर्छ भन्ने कुरा धेरैचोटि मान्छेले सोच्दैनन्। त्यसले गर्दा उनीहरूले कैयौँ जग्गाहरूमा धोका पाउँछन् र उनीहरूको जीवन अन्यलतामा बितेर जान्छ। म तपाईँलाई भन्नु चाहन्छु, परमेश्वरको राज्यमा चाहिँ ख्याल ठट्टा चल्दैन, परमेश्वरको राज्यमा मजाक चल्दैन, परमेश्वरको राज्यमा आफ्नो इच्छा र आफ्नो उद्देश्य चल्दैन, परमेश्वरको राज्यमा कुनै पनि धोका दिने कुरा र धोका लिने कुरा चल्दैन। परमेश्वरको राज्यमा चल्छ कि उहाँको राज्य, उहाँको प्रेम र उहाँको सत्यता। स्वर्गको सरकार उहाँको हो र राज्य उहाँको हो र नियम पनि उहाँको चल्छ। तर यहाँ धेरैचोटि हामी संसारमा भएको कारणले गर्दा ख्याल ठट्टा, धोका लिने दिने र अन्यलताको कुराहरूमा जिउनु मान्छेलाई मनपर्छ। तर उहाँको वचनले भन्छ कि धोकामा नपर, परमेश्वरको राज्यमा ठट्टा हुँदैन। यही कुरा तपाईँले गलाती 6:7 र 8 पढ्न पाउनुहुन्छ। यहाँ यसरी लेखेको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ। तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। र यहाँ दुईवटा कुरा अति नै शक्तिशाली रीतिले परमेश्वरको वचनमा बताइएको छ। त्यो चाहिँ के के हो भनेदेखिलाई तपाईँ र मैले केबाट रोप्छौँ? पापमय स्वभावबाट या धार्मिकताबाट? पापमय स्वभावबाट रोप्दाखेरि चाहिँ त्यसको परिणाम चाहिँ विनाश, यानि कि त्यसको कटनी मृत्यु हुन्छ, अनन्तताको मृत्यु। यदि हामीले आत्माबाट रोप्छौँ, आत्मिक रीतिले रोप्छौँ भने चाहिँ त्यसको यात्रा, त्यसको फल चाहिँ अनन्त जीवनको हुन्छ। त्यही भएर आज यो संसारमा तपाईँ र म जिराख्दाखेरि, आज यो संसारमा तपाईँ र म हिँडिराख्दाखेरि, आज यो संसारमा तपाईँ र मैले हाम्रो जीवनलाई जसरी प्रयोग गर्दै गर्दाखेरि, जसै हामी यो जीवनमा हिँड्दै गर्दाखेरि, जसै हामीले बोल्दै गर्दा, जसै हामीले खाँदै गर्दा, जसै हामीले काम गर्दै गर्दा, जसै हामीले जेसुकै कार्य गर्दाखेरि होस्, आज हामी ख्याल ठट्टामा परमेश्वरको इच्छा विपरीत पापमय स्वभावबाट रोप्छौँ भने एक दिन सर्वनाशको कटनी हामीले अभियसली गर्नुपर्छ। त्यही भएर आज परमेश्वरको राज्यमा ठट्टा चल्दैन। उद्धार दिँदा येशूले ठट्टामा गर्नु भएन। कलवरी क्रुसमा मर्दाखेरि येशू ठट्टामा मर्नु भएन। उहाँको जन्म ख्याल ठट्टामा भएको होइन, उहाँको मृत्यु ख्याल ठट्टामा भएको होइन, उहाँको क्रुसीकरण, उहाँले जुन आफूलाई बलिदान चढाउनु भयो त्यो ख्याल ठट्टामा थिएन। त्यो चाहिँ पापी स्वभावमा जिरहेको मानिसलाई बचाउनको लागि बलिदान थियो। अनि आज यो बलिदानलाई जबसम्म हामीले रियालिटीमा बुझ्दैनौँ नि, तबसम्म हामी धोकामा परिरहेको छौँ। अनि हामीलाई ठट्टा गर्नु मनपर्छ, हामीलाई जिस्किनु मनपर्छ, हामीलाई मजाक गर्नु मनपर्छ, हामीलाई नराम्रो बोल्नु मनपर्छ, ब्याड वर्डहरू हामीलाई हाम्रो मुखबाट निकाल्नु मनपर्छ। यो चाहिँ नि प्रिय सर्वनाश। एक दिन नि जुन आत्माले हामी रोप्दैछौँ नि, जुन आत्माले हामीले खराबीलाई रोपिरहेका छौँ नि, एक दिन सर्वनाशको कटनी अभियसली गर्नुपर्छ। त्यही भएर यहाँ पावल भन्नुहुन्छ, धोकामा नपर, परमेश्वरको राज्यमा ठट्टा हुँदैन। सत्य हो प्रिय, परमेश्वरमा ठट्टा हुँदैन। यदि तपाईँले आज झुट बोल्नुहुन्छ, त्यो झुटको पनि एक दिन लेखा तिर्नुपर्छ। यदि तपाईँले ठगी गर्नुहुन्छ, त्यो ठगीको पनि लेखा तिर्नुपर्छ। यदि तपाईँले व्यभिचार गर्नुहुन्छ, त्यो व्यभिचारको पनि तपाईँले लेखा तिर्नुपर्छ तपाईँ र मैले। अनि जे पनि गर्छौँ हामीले, जुन संसारमा हामी खराबी गर्छौँ, परमेश्वरको इच्छा विपरीत हामी गरिरहेका छौँ, उहाँको वचन, उहाँको अनुग्रह, उहाँको क्रुसीकरण, उहाँले गर्नुभएको धार्मिकताको काम थाहा पाएर पनि हामी संसारमा खराबीमै जिउँछौँ, खराबी नै गर्छौँ, खराबीमै बाँच्छौँ र खराबीकै कदमहरू चाल्छौँ भने यसले एक दिन तपाईँ र मलाई अभियसली सर्वनाशको खाडलमा पुर्याइदिन्छ। यो नसोच्नुहोस् मैले लेखा तिर्नु पर्दैन, यो नसोच्नुहोस् मेरो कतिचोटि मैले गरेका कामहरू राम्रा छन् अनि मैले लेखा तिर्नु पर्दैन। प्रिय, हामीले हरेक कुराको लेखा तिर्नुपर्छ, तर यदि हामीले राम्रो कुरा गरेका छौँ भने त्यसको प्रतिफल पनि छ। खालि विनाशलाई नसोच्नुहोस्, राम्रो काम गर्नेको राम्रो प्रतिफल छ। उहाँ भन्नुहुन्छ, जसले आत्माको निम्ति रोप्छ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्छ, तर जसले पापमय स्वभावको निम्ति रोप्छ त्यसले सर्वनाशको यानि कि मृत्युको कटनी गर्छ। अनि आज तपाईँ र म ख्रिस्टमा फर्किसके पछाडि, ख्रिस्टमा जिउने यात्रा सुरु गरिसके पछाडि, ख्रिस्टसँग हिँड्ने क्रममा ख्रिस्टको चेला, ख्रिस्टको सन्तान, ख्रिस्टको राज्यभित्र हामी सिफ्ट भइसके पछाडि ठट्टा मजाक चल्दैन प्रिय। यहाँ रियल क्रिस्चियन जीवन चल्छ, यहाँ उहाँको ग्रेसको जीवन चल्छ, यहाँ उहाँको उपस्थितिको जीवन चल्छ। अनि उहाँले जे भन्नुहुन्छ हामीले त्यही गर्नु अति आवश्यक हुन्छ। त्यसैले गर्दा म तपाईँलाई भन्छु, तपाईँ परमेश्वरको राज्यभित्र हुनुहुन्छ भने परमेश्वरको राज्यमा ठट्टा चल्दैन, परमेश्वरको राज्यमा झुटो चल्दैन, परमेश्वरको राज्यमा नराम्रो कार्यहरू चल्दैन। परमेश्वरको राज्यमा यदि नराम्रो काम गरिन्छ, नराम्रो कुराहरू गरिन्छन्, त्यसको कटनी चाहिँ सर्वनाशमा हुनेछ। त्यसैले गर्दा हामी आज के गर्छौँ? बोल्दा के बोल्छौँ, खाँदा के खान्छौँ, पिउँदा के पिउँछौँ, लगाउँदा के लगाउँछौँ, अरूलाई भन्दा के भन्छौँ, अनि हाम्रो जीवनशैली कसरी जिउँछौँ, प्रत्येक कुराको लेखा चाहिँ एक दिन येशू ख्रिस्टले लिनुहुन्छ। त्यही भएर हामी आत्माबाट जिउनुपर्छ, आत्माको लागि हामीले रोप्नुपर्छ। आत्मामा शान्ति, आत्मामा आनन्द, आत्मामा धार्मिकता, आत्मामा उहाँको उपस्थिति, आत्मामा उहाँको अनुग्रह, उहाँले गर्ने कार्य, उहाँले गर्ने काम, सबै कुरा हाम्रो जीवन उहाँलाई सुम्पिदिनुपर्छ। उहाँले जे गर्नुहुन्छ नि असल गर्नुहुन्छ, उहाँले जसो गर्नुहुन्छ नि हाम्रो जीवनमा राम्रो गर्नुहुन्छ, भलाइ गर्नुहुन्छ। त्यसैले गर्दा भलाइको कुराको लागि हामीले आफ्नो जीवनलाई उहाँको इच्छामा सुम्पिनुपर्छ। अनि याकुब 3:18 पढ्नु भने तपाईँ र मैले पाउँछौँ, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। आज तपाईँले शान्ति कायम गर्नुहुन्छ जीवनमा, अरूको लागि पनि भलाइ कायम गर्नुहुन्छ, अरूको लागि प्रेम कायम गर्नुहुन्छ, अरूको लागि आशिष कायम गर्नुहुन्छ, अरूको लागि राम्रो कुरा छर्नुहुन्छ, अरूको जीवनमा प्रेम छर्नुहुन्छ, तपाईँले शान्ति छर्नुहुन्छ, तपाईँले धार्मिकता छर्नुहुन्छ, तपाईँले आनन्द छर्नुहुन्छ, तपाईँले अरूप्रति वास्ता र भलाइ छर्नुहुन्छ नि, एक दिन तपाईँ र मैले धार्मिकताको अनन्तताको फसल कटनी गर्न सक्छौँ। तर आज हामी जिउँदाखेरि अरूलाई नराम्रो भन्छौँ, अरूलाई नराम्रो हेप्छौँ, अरूको मजाकमा उडाउँछौँ, अरूलाई नराम्रो व्यवहार गर्छौँ, अरूको विरुद्धमा बोल्छौँ, निन्दा गर्छौँ, खेदो गर्छौँ र उहाँको इच्छा विपरीतको जीवन बाँच्ने कोसिस गर्छौँ भने नि प्रिय, एक दिन हामीले अनन्त सर्वनाशको यानि कि अनन्त मृत्युको कटनी गर्नुपर्ने हुन्छ। त्यसैले आज समय छँदा नै हामी पश्चाताप गरेर उहाँको राज्यमा उहाँको इच्छाको जीवन र उहाँलाई मनपर्ने जीवन जिउनु चाहिँ असल र राम्रो हुन्छ। त्यसैले गर्दा यो छोटो उत्साह म तपाईँलाई दिनु चाहन्छु। परमेश्वरको राज्यमा ठट्टा चल्दैन। परमेश्वरको राज्यमा जहिले पनि असल र उहाँको इच्छा, स्वर्गको सरकार उहाँको हो, स्वर्ग उहाँको हो, पृथ्वी उहाँको हो र राज्य पनि उहाँको हो। उहाँको नियम, उहाँको धार्मिकता र उहाँको इच्छा चल्छ। अनि हामी उहाँको इच्छामा जिउँ भने हामी असल गरी अगाडि बढ्न सक्छौँ।